ज्यू, कार्यालयका सम्पूर्ण प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, जिल्ला प्रमुखज्यूहरू, सर्वप्रथम यो कार्यालय प्रमुखहरूसँग भेटघाट गर्ने, उहाँहरूका समस्याहरू, कठिनाइहरू सुन्ने, उहाँहरूले नेपाल सरकारले विनियोजन गरेको बजेटभित्र रहेर गरेका प्रगतिहरूको बारेमा जानकारी लिने जुन अवसर उपलब्ध गराइदिनु भयो, यसको लागि प्रमुख अधिकारीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र यस क्षणमा यहाँहरूसँग निर्वाचित भएपछि पहिलो पटक भेट भएको र नयाँ वर्षको पहिलो महिना भेट भएको हुनाले सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू लगायत तपाईँहरू मार्फत सम्पूर्ण कर्मचारीहरूमा म नयाँ वर्षको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले यहाँहरूको सबै समस्याहरू पनि सुने, प्रगति विवरण पनि सुने र म जनताको समस्या र कठिनाइहरू सुनेर यहाँ आइपुगेँ। यो बीचमा दुईटा सुनवाई गरिरहँदा यो बीचमा हामी भित्र कोठाभित्र एउटा समीक्षामा बसिरहँदाखेरि हामीले धेरै गरेको छौँ जस्तो लागिराख्ने मलाई पनि लाग्यो। अहिले मलाई पनि सबै कार्यालय प्रमुखज्यूहरूको कुरा सुन्दाखेरि हामीले काहीँ केही कमी कमजोरी गरेका छैन रहेछौँ, राम्रै प्रयत्न गरेका रहेछौँ, उपलब्धिका लागि हामीले प्रयासहरू गरिरहेका छौँ जस्तो लाग्यो। तर जनताको छेउमा गएर उनीहरूको घर दैलोमा पुगेर फेरि उहाँहरूको समस्या सुन्दाखेरि हामीले धेरै कुराहरू सुधार्नुपर्छ। धेरै कुराहरूमा उहाँहरूको अपेक्षाहरूलाई सम्बोधन हुन सकेको छैन। हामीले गर्ने व्यवहार, हामीले गर्ने प्रयत्नहरू, हामीले देखाउने इमान्दारिताहरूमा उहाँहरूका प्रश्नै प्रश्नहरू छन्। सर्वप्रथम म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू सरकारको एउटा अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी बोकेको, एउटा मुटुमा जसरी धमनी हुन्छ त्यस्तै धमनीको पाटमा रहनुभएको जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ। जुन एउटा ठाउँमा मात्रै ब्लकेज भयो भने मुटुलाई गाह्रो हुन्छ। सरकार एउटा मुटु हो। त्यसैले यहाँहरू हर कार्यालय प्रमुखहरूले आफ्नो कार्यालय भित्र, आफ्नो कार्यालयको क्षेत्राधिकारभित्र जे सरकारले बजेट विनियोजन गरेको छ त्यो विनियोजन भएको खर्चलाई, खर्च र बजेटलाई खर्च गर्ने कुरामा मात्रै त्यो मात्रै जिम्मेवारी नसम्झिदिन हुनुको लागि म अनुरोध गर्छु। त्योभन्दा बढी जिम्मेवारी के हो भने त्यो खर्च सक्ने कुरा, त्यो खर्च गर्ने कुरा मात्रै होइन, त्यो पारदर्शी ढङ्गले, निष्पक्ष ढङ्गले र त्यसको पूर्ण सदुपयोगको ढङ्गले खर्च गर्ने कुरा प्रधान कुरा हो। त्यो कुरामा जनताको प्रश्न उठेको छ। त्यो कुरामा जनताले धेरै प्रश्न उठाउनु भएको छ। त्यसैले आजको आवश्यकता के हो भने म एउटा राज्य संयन्त्रको प्रमुख भइरहँदाखेरि, एउटा निकायको प्रमुख भइरहँदाखेरि मलाई सरकारले विश्वास गरेर यो निकायको यो जिम्मेवारी दिइरहँदाखेरि र सरकारले मेरो जिम्मेवारीभित्र मेरो हस्ताक्षरले जनताको लागि विकास निर्माणका सेवाका कामहरू गर्दाखेरि जुन सरकारले विनियोजन गरेर बजेट दिएको छ त्यो बजेटलाई सरकारको उद्देश्य प्राप्तिको लागि सही ढङ्गले प्रयोग गर्छु, पारदर्शी ढङ्गले प्रयोग गर्छु, निष्पक्ष ढङ्गले प्रयोग गर्छु भन्ने कुरा सोच्नु पहिले जरुरी रहेछ। हाम्रो र जनताको बीच उत्तर दक्षिण दुईटा मुख फर्केको जस्तो मैले अनुभूत गरेको छु। मैले यो जनताको घर घरमा पुगेको आवाजबाट निकालेको निष्कर्ष हो। हामीले जे गर्छौँ, जे प्रयत्नहरू गरिरहेका छौँ, त्यो प्रयत्नभित्र उनीहरूको विश्वास छैन कि त्यो प्रयत्नभित्र हामीले कुनै लाभ, लोभ, प्रभाव, डर, त्रास नमानिकन काम गरेका छौँ भने उनीहरूलाई विश्वास छैन। उनीहरू कहिले भन्छन् त्यहाँ लोभ लाभ परेको छ, कहिले भन्छन् त्यहाँ असमानता भएको छ, कहिले भन्छन् बोलीको भरमा काम गरिएको छ, बोल्न नसक्ने भोइसलेसहरूलाई प्राथमिकता दिएको छैन, हाम्रो आवाजहरू सुनिँदैन, उनीहरूको त्यो भनाइ छ। त्यसैले जनताको सन्तुष्टि खोज्नको लागि पनि राज्यले जे उपलब्ध गराएको छ त्यसलाई पारदर्शी ढङ्गले उनीहरूले पनि देख्ने, उनीहरूले पनि बुझ्ने र उनीहरूले त्यसबाट पाउनुपर्ने लाभ पनि पाउने गरी हामीले काम गर्नुपर्ने आजको आवश्यकता छ। त्यो चिजलाई यहाँहरूले ध्यान दिएर सरकारलाई सहयोग गर्न म अनुरोध गर्छु। यो सरकारले ठुलो विश्वास प्राप्त गरेको छ, ठुलो ऐमत प्राप्त गरेको छ, जनताको ठुलो भरोसा छ, ठुलो आशा छ र यो सरकारले त्यो आशा, भरोसा र विश्वासलाई पुरा गर्ने ढङ्गले काम गर्नको लागि प्रयत्न गरिराखेको छ। यो प्रयत्नमा तपाईँहरू काहीँ नचुक्नुहोला। कठिन परिस्थिति सिर्जना हुन सक्छ। कर्मचारी हिजोको दिनमा जसरी जे जसरी चल्यो, अब त्यही ढङ्गले चल्ने सोचमा कोही पनि नरहिदिन हुन म अनुरोध गर्छु। अब तपाईँहरूले पनि यो मुलुकलाई बनाउनुपर्छ, यो मेरो जिम्मेवारीभित्र जिम्मेवारी क्षेत्रलाई बनाउनुपर्छ। यो क्षेत्रमा प्रवाह गरिने सबै प्रकारका सेवा सुविधा, विकास निर्माणका गतिलाई द्रुत गतिमा अगाडि लैजानुपर्छ भनेर तपाईँहरूले आफ्नो ठाउँबाट सोच्नु आवश्यक छ। त्यो जनताले खोजेको कुरा हो, त्यो सरकारले खोजेको कुरा हो र त्यो जनताले खोजेको कुरा र सरकारले खोजेको कुरा तपाईँहरूको सहयोग बिना, तपाईँहरूको प्रयत्न बिना, तपाईँहरूको इमान्दारिता बिना हामी प्राप्त गर्न सक्दैनौँ। त्यसैले तपाईँहरू भनेको सरकारको सफलताको र जनताको अपेक्षा सम्बोधन गर्ने मेरुदण्डमा रहेको जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ। त्यसैले तपाईँहरूसँग धेरै खोजी गरिन्छ। सरकारले पनि तपाईँहरूसँग खोज्छ, अब जनताले पनि तपाईँहरूसँग खोज्छ। हिजोका दिनमा जनताले आवाज निकाल्न सके सकेनन् त्यो म भन्न सक्दिनँ, तर मैले कमसेकम जनताको घरमा घर घरमा पुगेर भनेको छु, अब तपाईँहरूले तपाईँहरूका असन्तुष्टिका आवाजहरू बोल्न डराउनु पर्दैन। तपाईँहरूको साथमा हामी छौँ। तपाईँहरूलाई अपारदर्शी भयो, तपाईँहरूलाई निष्पक्ष भएन, पक्षपात भयो भन्ने कुरामा तपाईँहरूले बोल्न डराउनु पर्दैन। म त घर घरमा गएर भनेको छु, आजको मात्रै होइन, भोलिको मात्रै होइन, हिजोको दिनमा तपाईँहरूको विकास र समृद्धिको लागि तपाईँहरूलाई आएको बजेटमा काहीँ कसैले, कुनै व्यक्तिले, कुनै जिम्मेवार व्यक्तिले, कुनै निकायले अधिकारको दुरुपयोग गरेर आफूले लाभ लिएको छ र त्यसको प्रमाण तपाईँहरूसँग छ भने त्यस्तो व्यक्तिहरूले पनि कारबाहीको दायरामा आउन तयार हुनुपर्छ, तयार रहनुपर्छ। कारबाहीको दायरामा आउँछ। हिजो गरेको भनेर अब छुट हुँदैन र भोलि गर्ने दिनको लागि पनि छुट हुँदैन। यो नागरिकहरू समक्ष हामीले गएर भनेका छौँ र हाम्रो सिद्धान्त नै त्यही हो। परिवर्तनको लागि, सुशासनको लागि सबैभन्दा पहिले भ्रष्टाचारको अन्त्य, कुशासनको अन्त्य पहिलो आवश्यकता हो र मात्र विकास र समृद्धि सुशासन अगाडि बढ्छ, नत्र भने भाषामा मात्रै बढ्छ, व्यवहारमा बढ्दैन। त्यसैले यसलाई व्यवहारमा बढाउनको लागि, यसलाई देखिने गरी जनताले अनुभूत गराउनको लागि, जनताका असन्तुष्टिहरूलाई सम्बोधन गर्नको लागि अब हामीले पारदर्शी रूपमा अगाडि जानै पर्छ। राज्यले जनताका सबै समस्या एकैचोटि समाधान गर्न सक्दैन। उहिले समस्या जनताले देखाइराख्नु भएको छ। शिक्षाको समस्या देखाउनु भएको छ, स्वास्थ्यको समस्या देखाउनु भएको छ, कृषिको समस्या देखाउनु भएको छ, सडकको समस्या देखाउनु भएको छ, सिँचाइको समस्या देखाउनु भएको छ। तर राज्यले जति ती समस्या समाधान गर्नको लागि, जनताका ती समस्यालाई समाधान गर्नको लागि सरकारले जति बजेट दिन सक्यो, त्यो बजेट तपाईँहरू मार्फत खर्च हुने बजेट तपाईँहरूले पारदर्शी ढङ्गले, इमान्दारीपूर्वक, लोभ लाभ डर त्रास काहीँ केहीमा नपरिकन खर्च गर्नुपर्ने परिस्थितिलाई यहाँले बुझ्नको लागि अनुरोध गर्छु। अब दायाँ बायाँ हुँदैन, यो वा त्यो हुँदैन, यो म यहाँलाई अनुरोध गर्छु। र म यहाँलाई अर्को कुरा पनि अनुरोध गर्छु, जति बजेट आएछ, जुन योजना छ, त्यो योजना मात्रै हामी केन्द्रित हुने होइन। तपाईँले सडक कार्यालयमा, डिभिजन कार्यालयमा बसेर काम गरिराख्नु भएको छ भने तपाईँको कार्यालयलाई कति बजेट आयो, कुन योजना चालु हुँदैछ, त्यसमा मात्रै ध्यान होइन। तपाईँ त्यो कार्यालयमा आएपछि यो ओखलढुङ्गा जिल्लाको सडक विकासको लागि कहाँ कहाँ के के गर्न सकिन्छ, सरकारलाई सपोर्ट गर्ने हिसाबले तपाईँले खोज्नु पर्यो। कति कच्ची सडक छन्, कति पक्की सडक छन्, मैले एउटा सडकको उदाहरण मात्रै दिएर बोलिराखेको छु, सबै कार्यालयलाई यो कुरा हो। कति कच्ची सडक छन्, कति पक्की सडक छन्, जनताले कहाँनिर सडक खोजेका छन्, जनताको कहाँको सडकले अप्ठ्यारो परेको छ, जनता भनिरहेको छन् हाम्रो सडक निर्माणमा करोडौँ खर्च भइसक्यो, 3 करोड 4 करोड खर्च भइसक्यो, अब 1.5 करोड रुपियाँले गर्दाखेरि वर्षौँदेखि प्रारम्भ भएको योजना पुरा भइरहेको छैन। सानो पहाड फोर्नु छ, यो फोर्दिएर 1.5 करोड रुपियाँ खर्च गर्यो भने हाम्रो यति रोजगारी सिर्जना हुन्छ, यति व्यापार बढ्छ, यति मार्केटहरू प्राप्त हुन्छ, जनताले भनिरहेका छन्। त्यो कुरा बाहिर आउँदैन, त्यो कुरा न स्थानीय निकायले माथि भन्छ न बाहिर आउँछ। त्यो कुरा बुझ्न त्यहीँ आउनुपर्ने, त्यसरी हुँदैन। तपाईँहरू सिँचाइमा जिम्मेवार, सिँचाइका प्रमुख भएर बस्नु भएको छ, तपाईँहरू सडकको प्रमुख भएर बस्नु भएको छ जिल्लाको, त तपाईँहरू खानेपानीको प्रमुख भएर बस्नु भएको छ। तपाईँहरूले कमसेकम जिल्लाभरिको खानेपानी कति कति वार्डमा, 75 वार्डमा कतिको ठाउँमा चाहिँ खानेपानीको समस्या छ, त्यो डाटा पनि चाहियो नि। यो ठाउँमा खानेपानी छ, कति वार्डमा लिफ्टिङबाट खानेपानी उपलब्ध गराइएको छ र त्यसमा के समस्या आइरहेछ। एउटा लिफ्टिङ योजना सञ्चालन गरेको छ, हरेक साल त्यसमा सानो सानो बजेट ल्याएको छ, मर्मत सम्भार भनेको छ, त्यहाँ पैसा दुरुपयोग भयो, पैसा पानी राम्रो भएन, सधैँ बजेट भन्दै ल्याएको हुन्छ, तर जसले त्यो सञ्चालन गरेको छ उसको घर बन्यो, हामीले पानी खान पाएनौँ भने जनताको गुनासो छ, के जवाफ दिने? सिँचाइको त्यस्तै छ। तपाईँको सिँचाइमा 1400 हेक्टर जमिनमा, मैले एउटा उदाहरण मात्रै तपाईँलाई दिन्छु, 1400 हेक्टर जमिन चाहिँ सिँचित गर्न सक्ने लिफ्टिङ योजना चलिरहेको छ लिखुमा। अब त्यो लिफ्टिङमा हरेक वर्ष 10-12 लाख पैसा आउँछ, तर त्यो लिफ्टिङ ठिक ढङ्गले चल्दैन। खासमा चल्नुपर्ने वैशाख जेठ असार चल्दैन। दुईवटा पाइप राखेको छ, एउटा मात्रै पाइप चलेको छ। यो सेराको लिफ्टिङ, सेरा सुन्तले लिफ्टिङमा म आफै त्यो लिफ्टिङ हेर्न गएँ, तर त्यो लिफ्टिङले काम राम्रो गरेको छैन। त्यहाँ सधैँ पैसा आउँछ अरे 12-14 लाख रुपियाँ, तर आउँछ भन्ने पनि जनतालाई थाहा छैन। आउँछ, कर्मचारीले खान्छ भन्ने मात्रै उनीहरूको आरोप छ। हामीले पारदर्शी रूपमा तपाईँहरूको यो यसको लागि यति बजेट आएको छ र यो काम गर्न सक्छौँ, यसले यो बजेट यति धान्छ भनेर हामीले किन नभन्ने? उनीहरूको लागि बजेट छुटेर आएको छ भने हामीले किन नभन्ने? भन्नुपर्छ, देखाउनुपर्छ, अन्तर्क्रिया गर्नुपर्छ। अब हिजोको जसरी चल्दैन, यो कुरालाई हामीले ध्यान दिनुपर्छ। तपाईँहरूले सरकारलाई सहयोग गर्ने कुरामा यस्ता कुराहरूले पनि सरकारलाई धेरै पोजिटिभ बनाउँछ। झन्डै त्यो लिफ्टिङमा 3 करोड खर्च भइसक्यो भनेर जनताले मलाई टिपाएको थियो है। यो त्यहाँको सबैभन्दा छोटो लिफ्टिङ, दुईटा पाइप भएको, तर अहिले एउटा मात्रै चल्छ, त्यो पनि नचल्ने भएर बसिराखेको हो। त्यसलाई चाहिँ लिखु सेरा बगैँचा लिफ्टिङ भन्दो रहेछ है, त्यसको नाम। त्यसैले मैले यो एउटा उदाहरण मात्रै दिएको। खानेपानीको लिफ्टिङको कुरामा पनि त्यही, सिँचाइको लिफ्टिङको कुरामा पनि त्यही, विद्युतको कुरामा त्यत्तिकै समस्या। यति लापरवाही, यति लापरवाही, गाउँ डुलेपछि थाहा हुन्छ। विद्युत कार्यालय छ, विद्युतका प्रमुख हुनुहुन्छ, विद्युत कर्मचारी हुनुहुन्छ, सबै कुरा बजेटले मात्रै समाधान हुँदैन, कतिपय कुराहरू आफ्नो प्रयासले पनि समाधान हुन्छ। विद्युतको तार लाइन आएर जोडिएको छ रुखमा, हरियो रुखमा जोडिएको छ। त्यो कृषक त्यहाँ विद्युत आइरहेको कुरा थाहा पाउँदैन। आफ्नो पालेका जनावरहरूको लागि घाँस काट्न रुख चढ्छ, करेन्ट लगाएर मर्छ। करेन्ट लगाएर मर्यो, समिति गठन भयो क्षतिपूर्तिको लागि। त्यो क्षतिपूर्तिबाट समिति आउनलाई फेरि अर्को अर्को शक्ति लगाउनुपर्छ। अस्ति मात्रै मैले फोन गरेँ, अनि अब त आउन तयार भयो, सोमबारै कहिले आउने भनिरहेको थियो। 3 महिना अगाडिदेखिको त्यो समिति गठन भएको छ। यसरी जनताको चित्त बुझ्छ? यही हो सुशासन भनेको। अब पनि हामीले त्यस्तै खोज्नको लागि यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 दिएको हो।
त्यो हिजोकै जस्तै परिवर्तन नहुने हो, हिजोकै जस्तै शासन व्यवस्थामा हामी रमाउने हो भने जनताले दुई तिहाई किन दिन्थ्यो होला? परिवर्तन खोजेरै दिएको हो। त्यसैले परिवर्तन बजेटबाट मात्रै हुँदैन, परिवर्तन जिम्मेवारपूर्ण ढङ्गले काम गरेकोबाट, उत्तरदायित्व निर्वाह गरेकोबाट पनि परिवर्तन हुन्छ। इमान्दारिता चाहियो, समर्पण चाहियो। म गर्छु, मेरो क्षेत्रमा प्राप्त भएको बजेटलाई ठिक ढङ्गले प्रयोग गर्छु र समस्याहरू हल गर्ने कुरामा म प्रयत्न गर्छु भन्यो भने केही न केही जनताले राहत अनुभूत गर्छन्। त्यसैले यो कुरामा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हरेक कार्यालय प्रमुखहरूले, म अहिले नै ठ्याक्कै भनिहालेँ, हरेक कार्यालय प्रमुखहरूले अहिले धेरै समस्या देख्नुहुन्छ। जस्तै एम्बुलेन्सकै समस्या, 7 लाखको कुरा, मामुली कुरा, बजेटै फ्रिज हुन लाग्यो। विद्यालयको कुरा, टेन्डर हुन सकेन, बजेटै फ्रिज हुन लाग्यो। दुईवटा विद्यालयमा म भिजिट गर्दाखेरि मलाई पनि सुनाउनु भएको छ। तपाईँहरू सबै कार्यालय प्रमुखहरूलाई भन्छु, अब म यो जिल्लाको विकास गर्नको लागि, यातायातको विकास गर्नको लागि, सिँचाइको विकास गर्नको लागि, सञ्चारको विकास गर्नको लागि, विद्युतको विकास गर्नको लागि तपाईँहरूले चाहिँ कस्तो योजना बनाउनु भएको छ? सरकारले बजेट के दिएको छ, कति चाहिने हो, के पुगेन, त्यो डिटेलमा तपाईँहरूले 3 दिनभित्र प्रमुख जिल्ला अधिकारीज्यूलाई दिन म अनुरोध गर्छु। म प्रमुख जिल्ला अधिकारीज्यूको साथबाट लिएर जान्छु पछि काठमाडौँ फर्किँदाखेरि, त्यसै म प्रयत्न गर्छु। अहिले विद्युतको टेलिकम प्रमुखले अहिले सुनाउनु भयो समस्याहरू। म काठमाडौँबाट यहाँ आउने बित्तिकै मैले प्राइम मिनिस्टरज्यूलाई भनेको थिएँ, ठुलो समस्या भयो भनेर। प्रधानमन्त्री कार्यालयबाट टेलिकम प्रमुख सेकेन्ड म्यान भन्नुभएको थियो। सेकेन्ड म्यानले फोन गर्नुभयो, सर एक फेर टाइम पाऊँ, ओखलढुङ्गाको टेलिकमको सबै समस्या हल गर्नु भनेको छ प्राइम मिनिस्टर कार्यालयबाट, हजुरको नाम लेखेर आएछ भन्ने थियो। र मैले मेरो पार्टी सभापतिलाई पठाएको थिएँ, सायद त्यो यहाँ आइपुगेको छै छैन, यहाँका सबै प्रकारका टेलिकमका समस्याहरू हल गरिदिनु भन्ने निर्देशन भएको छ। त्यो भइसकेपछि अब बजेटले हल गर्ने कति, बजेट बिना हल हुने कति, हाम्रा प्रयत्नहरूले हल हुने कति, चाहिने के के, त्यसको एज अ होल जिल्लाको समस्यालाई एकत्रित गरेर माथि पठाइदिन, त्यसको एक कपी सिग्नेचर गरेर दिनु मिल्दैन भने नगरिकन दिन पनि मलाई पनि दिन म अनुरोध गर्छु। त्यस्तै विद्युतको समस्या मैले भनिहालेँ, उही ठाउँमा बत्ती गएको गएछ। मलाई त अझै के भन्छ पब्लिकले, प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि म यो नलेज हुन्छ, किनभने हामीले गाउँमा पब्लिकले बोलेका कुराहरू भनिरहेको छु म। पब्लिकले के भन्छ, ट्रान्सफर्मर पनि पुरानो ल्याएर जोड्छन्। ट्रान्सफर्मर त हुन्छ त, सेकेन्ड ट्रान्सफर्मरले सस्तो सस्तो ट्रान्सफर्मर कता कता ल्याएर जोडिया हुन्छ, यसैले गर्दाखेरि बत्ती गएको गयो भएको भन्छ पब्लिकले। पब्लिकलाई हर कुराको जानकारी रहेछ, तर पब्लिकको के भनाइ छ भने बोलेर सुन्ने कसैले सुनिदिँदैन। होइन, अब सुनिदिन आउँदैछ, तपाईँ बोल्न सुरु गर्नुहोस् भनेको छु। हरेक कुराको अब नीति खोजी हुन्छ। त्यसैले यो मुलुक परिवर्तन गर्ने, यो नागरिकको जीवन परिवर्तन गर्ने कुरा राजनीतिक व्यक्तिको मात्रै होइन। राजनीतिक व्यक्तिले एउटा नीति निर्माणमा रहेर प्रयत्न गर्छ, तर त्यो काम, त्यो जिम्मेवारी निर्वाह गर्ने काममा सरकारलाई सहयोग गर्ने कुरामा तपाईँहरूको भूमिका अहम भूमिका छ। तपाईँहरूलाई बजेट पठाइदिइसकेपछि त्यो बजेटले बढीभन्दा बढी उपलब्धि कसरी गराउने भने जसरी आफ्नो व्यक्तिगत समस्या हल गर्न न्यून बजेटले पनि ठुलो उपलब्धि हासिल गरिन्छ, त्यसै गरी राज्यको समस्या हल गर्न पनि न्यूनतम बजेटलाई अधिकतम रूपमा कसरी उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने हिसाबले यहाँहरू सबैले सोचिदिनु र काम गरिदिनु आवश्यक छ। त्यसपछि मैले भनिहालेँ, सबै कार्यालय प्रमुखज्यूहरूलाई म भन्न चाहन्छु, अनुरोध गर्छु कि जुन समस्याको लागि बजेट आएछ, जुन विकासको लागि बजेट आएछ र जति बजेट आएछ त्यति मात्रै मेरो काम भनेर नबस्दिनु होला। यहाँहरू सबैले समग्रमा मेरो जिल्लाभित्र, यो जिल्लामा, यो जिल्लालाई आफ्नो जिम्मेवारी क्षेत्र सम्झेर यो जिल्लामा विद्युतको पुरै समस्या हल गर्नलाई कहाँ कहाँ के के गर्नुपर्छ, कहाँ कहाँ विद्युतको समस्या छ, कुन कुन वडामा समस्या छ, किन बत्ती केन्द्रीय प्रसारणको लाइनको बत्तीको मिटर लाइन माथिबाट गइरहेछ, तल बत्ती प्राप्त भएको छैन, किन भएन, वर्षौँ भइसक्यो उनीहरू भन्छन्।
मेरो घर माथिबाट बत्ती गएको छ केन्द्रीय प्रसारणको लाइन, पल्लो गाउँमा बत्ती बल्यो, मेरो गाउँ अन्धकार छ। यो आवाज कसले बोलिदिने? म कसको नागरिक हुँ, कहाँको नागरिक हुँ? त्यति वितृष्णा छ नागरिकहरूप्रति, कर्मचारी, सरकार, राज्य संयन्त्र, यति वितृष्णा छ। किन त्यो भयो? कि उसलाई भन्नु पर्यो, यो कारणले गर्दा तिम्रो घरमाथिबाट बत्ती लाइन गइरहँदा पनि तिम्रो घरमा बत्ती बलेको छैन। यो कारणले गर्दा तिम्रो घरमाथिबाट टेलिकमको लाइन गइरहँदा पनि तिम्रो घरमा राम्रो टेलिकमको सेवा प्रवाह भएको छैन। कति ठाउँमा गुनासो छ जनताको कि सार्वजनिक जग्गा छ, व्यक्तिगत नाममा दर्ता भएको छ। यो घुमेपछि थाहा हुँदो रहेछ। त्यसैले यस्ता ओहिरै समस्या छन्, खानेपानीको समस्या, सिँचाइको समस्या, विद्युतको समस्या। त्यो समस्याहरू समग्रमा यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने सबैले आफ्नो जिल्लाभरिको सबै ठाउँको समस्याहरूलाई र एउटा योजनै बनाएर समग्र विकासको लागि यो जिल्लालाई यति यसरी गर्नुपर्छ भन्ने हिसाबको योजना बनाएर प्रमुख जिल्ला अधिकारीलाई दिइदिन गर्न अनुरोध गर्छु र म उहाँ मार्फत लिएर त्यो सदनमा बोल्नुपर्ने हो कि त्यो अर्थ मन्त्रालयमा बोल्नुपर्ने हो कि त्यहाँ बोल्ने, त्यहाँ कुद्ने, त्यहाँ गएर कुरा गर्ने काम मेरो हो। मलाई लाग्छ अहिले सहन्यायवक्ताज्यूले राख्नु भएको कुरा यो राज्यलाई माया गर्ने, यो मुलुकलाई माया गर्ने, यो मुलुकलाई बनाउने कुरा हो भने त्यो कार्यालय सर्ने कुरा मामुली कुरा हो। तर कार्यालय कार्यालय बिचमा पनि मेरो र तेरो भनेर लडाइँ छ यहाँ। राज्य बनाउने कुरामा एउटा कार्यालयले अर्को कार्यालयलाई सहयोग गर्ने, कार्यालय कार्यालय बिचमा समन्वय हुनुपर्नेमा त्यहाँ लडाइँ चलिरहेको हुन्छ, मेरो नाम र तेरो नाम भनेर, अनि मुलुक बन्छ। यदि यस्ता कुराहरूलाई यहाँहरूले सबैले ध्यान दिनुहोला। र मैले खालि जनताको आवाज मात्रै बोलिरहेको छु। सेवा प्रवाहको कुरामा धेरै झन्झटिलो। मैले प्रमुख जिल्ला अधिकारीलाई एकपटक फोन गरेर भने, स्थानीय निकायले नागरिकताको प्रतिलिपि लिन, नागरिकता बनाउने स्थानीय निकायले रेकमेन्ड गर्नुपर्ने, सिफारिस दिनुपर्ने रहेछ। स्थानीय निकाय के भन्छ, तिमीले मलाई भोट हालेनौ, तिमी त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्ने त्यसलाई भन्न जाऊ। यसरी राज्य चल्छ? यो देशको नागरिकले नागरिकता प्राप्त गर्नको लागि पसिना चुहाउनु पर्ने, अनि बाहिर नागरिकता किन्नेहरूले पकेट भरिदियो भने फेरि नागरिकता सहज रूपमा प्राप्त हुने। यो परिस्थिति र परिवेश मुलुकमा कहिलेसम्म रहने? त्यसैले अहिले पनि जन्म दर्ता त्यो विदेश जानको लागि के के सिफारिस चाहिँदो रहेछ स्थानीय निकायहरूले। स्थानीय निकायहरूले विदेश जाने बेलामा केही सिफारिस गरिदिनु पर्ने हुँदो रहेछ, उसको पुँजीको सिफारिस गरिदिनु पर्ने, प्रोपर्टीको सिफारिस गरिदिनु पर्ने, केही सिफारिसहरू आवश्यक पर्ने रहेछ। त्यो उसको मन परेको व्यक्ति भए गरिदिने, नभए नगरिदिने भनेर कति ठाउँमा गुनासो आइरहेको छ। त्यस्तो गुनासो आउँदाखेरि, त्यो गुनासो रहिरहँदाखेरि त्यो गुनासोलाई हामीले सम्बोधन गर्न सकेनौँ भने भोलि राज्यप्रति वितृष्णा हुन्छ, राज्य संयन्त्रप्रति वितृष्णा हुन्छ, हामी पोलिटिसियनप्रति वितृष्णा हुन्छ, अनि कसरी मुलुक बन्छ? जसमा वितृष्णा जागृत भएको छ त्यो मान्छेले मुलुकको लागि कन्ट्रिब्युसन गर्न चाहन्छ? बरु मुलुक छोड्न चाहन्छ, कन्ट्रिब्युसन गर्न चाहँदैन। त्यसैले यो राज्य संयन्त्रभित्र राज्यका उत्तरदायी व्यक्तिहरू, जिम्मेवार व्यक्तिहरूभित्र कहीँ पनि कसैको पनि नागरिकहरूको वैरभाव र वितृष्णाको परिस्थिति सिर्जना नहोस् भन्नेले काम गर्नु जरुरी छ। हामी अहिले पनि चेन्ज भएको छैनौँ। एउटा नागरिक जो खाली खुट्टा तपाईँको कार्यालयमा आउँछ, जो आधा कपडा जिउमा लगाएर आउँछ, त्यसलाई तपाईँले गर्ने व्यवहार र अर्को नागरिक जो सुटेड बुटेड आउँछ त्यसलाई गर्ने व्यवहारमा तपाईँले पनि फरक देखाउनु भएको छ। हो, त्यो चेन्ज ल्याउनु जरुरी छ। त्यसको लागि यो परिवर्तन।
राज्यको क्षमता नबढेसम्म राज्यले आफूसँग भएका जति साधन स्रोत शक्ति छ त्यसलाई ठिक ढङ्गले परिचालन गरोस्, समान ढङ्गले व्यवहार गरोस्। जनताको अपेक्षा त्यो हो। जनताले अहिले नेपाली जीवनलाई अमेरिकन जीवन बराबर तुल्याऊ भने होइन, तर हामीसँग भएको कुरालाई समान ढङ्गले देऊ, पारदर्शी ढङ्गले देऊ, निष्पक्ष ढङ्गले देऊ। हाम्रो राज्यबाट पाउने अधिकारलाई सम्बोधन गरिदेऊ निष्पक्ष ढङ्गले। जनताले त्यो आवाज बोलिराखेको छ। त्यसैले त्यो चिजलाई ध्यान दिनको लागि म अनुरोध गर्दछु। काहीँ कुनै पनि कार्यालयमा सेवा प्रवाह दिने कुराहरूमा काहीँ पनि कमी नहोस्, काहीँ कुनै झन्झटिलो भयो भनेर मैले सुन्नु नपरोस्, मैले त्यो कुरा सदनमा बोल्नु नपरोस्, मैले सम्बन्धित मन्त्रीसँग त्यो कुरा सुनाउनु नपरोस्। मेरो जिल्लामा खटिनुभएका सम्पूर्ण राष्ट्रिय सेवक कर्मचारीहरू मुलुक बनाउने कुरामा प्रतिबद्ध भएर इमान्दारीका साथ लाग्नु भएको छ भन्ने कुरा मैले गर्वका साथ बाहिर भन्न पाऊँ, म यहाँहरूलाई अनुरोध गर्छु। दोस्रो कुरा, विकास निर्माणका कुराहरूमा कति योजनाहरू अधुरो छन्, कति योजनाहरू अहिले ढिलो भएको कारणले गर्दाखेरि पटक पटक म्याद थपिदियौँ हामीले। सडककै कुरा आयो, तेलको भाउ कहिले बढेको? तेलको भाउ त धेरै अगाडि बढ्या होइन, अहिले 2-4 महिना, 2-3 महिना, 1.5 महिना, 2 महिना भयो जस्तो लाग्छ। तर त्यो सम्झौता त म्याद नथपिकन पुरा गर्नु पर्ने हो भने धेरै अगाडि सम्झौता पुरा भइसक्नु पर्थ्यो, सडक निर्माण पुरा भइसक्नु पर्थ्यो। पहिलेदेखि नै लागत अनुमान तयार गर्दादेखि नै र ठेक्का प्रारम्भ भएदेखि नै त्यहाँ बेइमानी छ। र जब ठेक्का प्रारम्भको पूर्व सन्ध्यामा पेस्की लिइन्छ, पेस्की दिइन्छ होइन, त्यो पेस्की चाहिँ फेरि जमिनमा गएर पर्छ, त्यसले जमिन किनिन्छ, अनि यता ठेक्काको काम, आफ्नो जिम्मेवार काम सबै लथालिङ्ग छोडिन्छ। अब एक्सन लिनुपर्छ, अब छुट हुँदैन, अब छुट हुँदैन। मैले त भन्छु, ठेक्का लिइसकेपछि, सम्झौता गरिसकेपछि कि त्यहाँ फ्युल बढेमा यो ठेक्का सम्झौता हुँदाखेरि इन्धनको जुन दर कायम थियो त्यो कायम दरभन्दा इन्धनको भाउ यति पर्सेन्टभन्दा बढी बढेमा त्यसमा थप रकम निकासा दिनेछ भनेर कि सम्झौतामा लेखिएको हुनु पर्यो। होइन भने टाइममा पनि खर्च नगर्ने, त्यो टाइममा पनि निर्माण नगर्ने, अनि टाइम भड्किसकेपछि बहाना के गर्ने? अब फ्युलको भाउ बढ्यो, भाउ बढ्छ भनेर अनुमानित हिसाबले 10% कति पर्सेन्ट त बढी पनि हाल्यो होला नि लागत अनुमान तयार गर्दाखेरि। त्यसैले यो प्रवृत्तिले, यो प्रकारले काम गर्दै जाने हो भने मुलुक बन्दैन। यसमा सरकार निर्मम ढङ्गले प्रस्तुत हुन्छ, यसमा कठोर ढङ्गले प्रस्तुत हुन्छ, कसैलाई छुट हुँदैन। अब पनि मैले लिएको काम जहिले पुरा गरे पनि हुन्छ, जुन समयमा पुरा गरे पनि हुन्छ, र मैले समय पुरा गरेर थप सम्झौता गर्दै जान्छु र त्यतिखेर मूल्य वृद्धि, केही चिजको मूल्य वृद्धि भयो, भोलि डन्डीको मूल्य वृद्धि होला, भोलि चाहिँ सिमेन्टको मूल्य वृद्धि होला, भोलि गिटीको मूल्य वृद्धि होला, अनि मलाई थप रकम चाहियो भनेर भन्ने सम्झौता गर्दा के हेरेको थियो? त्यो निर्माण अवधि 2 वर्ष राखेको थियो होला, 3 वर्ष राखेको थियो होला, पञ्चवर्षीय थियो होला, त्यो अवधिभित्रको क्यालकुलेसन गरेरै गरे होला नि त, एक एक गरेर। त्यो त इन्जिनियरिङ हिसाबले नै टेन्डर भएको थियो होला, सम्झौता भएको थियो होला। अब अहिले त्यो बरबाना गरेर हुन्छ? मैले भन्ने आवाज, मैले माथि दिने फिडब्याक, यस्तालाई पूर्ण रूपमा त्यो पहिला भुक्तानी भएको रकम समेतको हिसाब गरेर कारबाही हुनुपर्छ। अब एउटा योजनामा 60% 65% रकम चाहिँ खर्च भइसक्यो, त्यति निर्माण सम्पन्न पनि भइसक्यो, प्रगति विवरण त्यति भइसक्यो, अब बाँकी म गर्दिनँ भने चाहिँ कसले गरिदिने 40% काम? अब फेरि अर्को टेन्डर आह्वान गर्ने। यस्तो कुरा अब हामीले सधैँ पालेर बस्नु हुँदैन। यो कुरा पाल्ने दिनहरू गए। यो कुरा यहाँ मात्रै होइन, सडकमा मात्रै होइन, हाइड्रोमा त्यत्तिकै छ। हाइड्रोमा मैले के सुनिरहेको छु, प्रमुख जिल्ला अधिकारीज्यू यहीँ हुनुहुन्छ, सबभन्दा रुवाएको मध्येमा ओखलढुङ्गा जिल्लामा हाइड्रोले पनि रहेछ। स्थानीयवासीको जमिन हडपेको छ, जमिनमा सडक निकालेको छ, सबै कुरा गरेको छ। योजना सञ्चालन गर्नु पूर्वसम्म त्यहाँका स्थानीयवासीलाई यो सुविधा दिन्छु, ऊ सुविधा दिन्छु भनेर प्रलोभन दिएको छ। अनि प्रारम्भ भइसकेपछि त्यो सिआरएसबाट जम्मा भएको पैसाले राजनीतिज्ञ, कर्मचारी, शक्तिशाली व्यक्तिहरूलाई पालेर स्थानीय व्यक्तिहरूमाथि दमन गरेको छ। उनीहरूका साना समस्या सुनवाई गरेका छैन। लिखुवा मात्रै 4-5 वटा हाइड्रो पावर देखिन्छ, तर त्यहीँ बत्ती बलेको छैन। कमसेकम त्यहाँ उसले त्यो सोसाइटी, जुन सोसाइटीको पेरिफेरीभित्र उसले त्यहाँ भूगोलको प्रयोग गरेको छ, त्यो पेरिफेरीभित्र त कमसेकम केही सहुलियतका कुराहरू त उसले दिनुपर्छ नि। नदिने हो, नदियोस् ठिकै छ, नदिने हो भने उसले अनि त्यो सिआरएसबाट भएको फन्ड चाहिँ नेताहरू पाल्नलाई, कर्मचारी पाल्नलाई, शक्तिशाली व्यक्ति पाल्नलाई, होटलको बिल तिर्दिनलाई, फ्युलिङको व्यवस्था मिलाउनलाई, त्यसको लागि त्यो पैसा हो। यसरी राज्य सत्तामा रहेका शक्तिशाली व्यक्तिहरूलाई पालेर उसको नजिक बसेर जनता लुटिरहन्छ भन्ने दिन अब गयो। त्यो भ्रम कसैले नपारे हुन्छ। ओखलढुङ्गा जिल्लाबाट आवाज निस्किन्छ, सडकदेखि सदनसम्म निस्किन्छ। मैले जनतालाई भनेको छु, प्रमाण खोज, प्रमाण खोज, प्रमाण प्राप्त भएको दिन त्यस्ता व्यक्तिहरू भोग्न तयार हुनुपर्छ। कसैलाई छुट हुँदैन। राज्य कसैको होइन, सबैको हो। र राज्य बनाउने जिम्मेवारीमा बसेका व्यक्तिहरू निष्कलङ्कित, उच्च छविको र भ्रष्टाचार मुक्त हुनैपर्छ। त्यसैले यो कुरालाई सबैले ध्यान दिन पनि म अनुरोध गर्छु र त्यो अनुसार यहाँले सरकारलाई सहयोग गरिदिन पनि म अनुरोध गर्छु। अन्तर्निकाय समन्वयको कुरामा मैले भनिसकेँ, हाम्रो सहन्यायाधिवक्ताज्यूले अहिले भन्नुभएको कुराकै प्रसङ्ग जोडेर पनि भनिसकेँ। र कतिपय ठाउँमा अहिले पनि दूरसञ्चार, यहीँ हेर्दा विद्युत, सडकको बिचमा समन्वय नहुँदाखेरि कतिपय ठाउँमा यहाँ पनि समस्या देखिएको छ। यो बाझ्ने कुरा होइन, यो तिम्रो यो मेरो भन्ने कुरा होइन, यो मुलुक निर्माण गर्ने कुरा हो भनेर भनिसकेपछि त्यहाँ समन्वयको अभाव रहँदै रहँदैन। तर मेरो तेरो भन्ने बित्तिकै समन्वय कहिले हुन सक्दैन। यो चिजलाई ध्यान दिएर सबैले यो जिल्लामा आएपछि यो मुलुकको एउटा पार्ट, एउटा भूगोल बनाउने जिम्मामा म पनि आएको छु, म मेरो ठाउँबाट बढीभन्दा बढी योगदान गर्छु भनेर सबैले सोच्नु जरुरी छ। र काममा पारदर्शिता नभएको, भ्रष्टाचार भएको भन्ने मैले भने जनताले त्यो गुनासो गरेका छन्, जनताको आवाज बोल्दैछु म। ढिला सुस्ती भएको कुरा र दलालहरूभित्र बीचमा रहेको, दलालहरूले अहिले पनि दुःख दिएको, जनतालाई दुःख दिएको, जनता र सेवा प्रवाह गर्ने राज्य संयन्त्र बीचमा जोडिने मौकाबाट दलालले रोकिरहेको कुराहरू पब्लिकबाट आवाजको रूपमा आएको छ। त्यसैले यहाँहरूलाई म अनुरोध गर्छु, कुनै पनि सेवा प्रवाह गर्दाखेरि दलाल मार्फत होइन, जो व्यक्ति हो उही व्यक्ति मार्फत गर्नको लागि म अनुरोध गर्छु। दलाल यस्तो व्यक्ति भएछ, दुइटैतिर गोप्य रूपमा समस्या नआइकन लेनदेन गराउने कुरामा दलालको भूमिका भयङ्कर महत्त्वपूर्ण हुँदो रहेछ। तर प्रत्यक्ष व्यक्तिसँग त सबैले त्यो डिल गर्न सक्दैन, बिचमा दलाल भए मात्रै सहजता हुने रहेछ। त्यसैले जनताले त्यो कुराको सबै ठाउँमा प्रश्न गर्नुभएको छ। यो चिजलाई चाहिँ हामीले ध्यान दिनु जरुरी छ। र मैले भने सबै कार्यालय प्रमुखज्यूहरूले आफ्नो आफ्नो कार्यालयमा म जवाफदेही हुँ, मेरो जिम्मेवारी यो हो, भोलि राज्यले खोज्छ, यो फाइल बन्द हुँदैमा फाइल सधैँको लागि बन्द हुँदैन। जनतामा सूचना छ, जनताले सूचना ल्याएको दिन, प्रमाण पुर्याएको दिन, आवाज उठाएको दिन यो फाइल खोलिन्छ। खालि प्राविधिक हिसाबले फाइल खोलेर केही भेटिँदैन भन्ने हिसाबले मात्रै म इमान्दार छु भन्ने कुरा साबित हुन सक्दैन भन्ने कुरालाई ध्यान दिनु जरुरी छ। कर्मचारी साथीहरू सबैले प्राविधिक हिसाबले आलेप भएको छ, मलेप भएको छ, अब यो फाइल बन्द भयो हुन सक्छ केही समयको लागि, तर त्यो फाइलमा क्वेसन उठ्यो भने फेरि फाइल खुल्न सक्छ। यसरी यो कुरालाई बुझेर हामीले सुशासनतर्फ, पारदर्शितातर्फ, भ्रष्टाचार मुक्तितर्फ हाम्रा कर्महरूलाई अगाडि बढाउनु जरुरी छ। यसतर्फ सबै राष्ट्र सेवकले ध्यान दिएर सरकारलाई सहयोग गर्न म अनुरोध गर्छु। सरकारले चाहेको छ परिवर्तन, भोलिका दिनमा सरकारले चाहे अनुरूप परिवर्तन भयो भने, सुशासन आयो भने, विकास र समृद्धिको यात्रा अगाडि गयो भने तपाईँ हामीले काहीँ यो सेवामा रहेर बुढौती भएपछि के खानु पर्ला, के लाउनु पर्ला भनेर सोच्नुपर्ने दिन रहँदैन। सरकार दह्रो भयो, मुलुक राज्य दह्रो भयो भने उसैले जिम्मा लिन्छ। संसारमा त्यही नै हो विकसित मुलुकहरूको देखिने चरित्र पनि। तर हामी आफै मुलुकलाई कमजोर बनाइराखेका छौँ। हामी आफै आफैले आफूलाई नबनाएदेखि मुलुकले हेर्दैन भनेर मुलुकलाई अविश्वास गरिराखेका छौँ। आफूले आफूलाई नबनाए सरकारले हेर्दैन भनेर सरकारप्रति अविश्वास व्यक्त गरिराखेका छौँ। विश्वास मेरो जीवनको म प्रति मात्रै छौँ भनेर भनिरहेका छौँ र विश्वास लिइदिनुपर्ने संस्था राज्यलाई नै अविश्वास गरेपछि राज्यले बनाउन सक्ने सामर्थ्य र शक्ति विकासै गर्दैन त कसरी बन्छ? त्यसैले सबैले आफ्नो ठाउँबाट राज्यलाई बलियो बनाउने, राज्यलाई जिम्मेवार बनाउने, सरकारलाई बलियो बनाउने, सरकारलाई जिम्मेवारी बनाउने र मेरो जीवनको सुरक्षा, मेरो जीवनको आवश्यकता सबैको जिम्मेवार तिमी हौ भनेर भन्ने दिनको सिर्जना गर्नु आवश्यक छ। त्यो यात्रातर्फ हामी अगाडि बढेका छौँ। त्यो यात्रामा यहाँहरूको सहयोग आवश्यक छ। सहयोगको लागि म यहाँहरू सबैलाई अनुरोध गर्दछु। र स्थानीय समस्याको हकमा तपाईँहरू सबैले सम्झिदिनु होला। स्थानीय निकायसँग पनि मैले सबै ठाउँमा भेटघाटमा भनेको छु। र स्थानीय निकाय राजनीतिक हिसाबले, राजनीतिक नेतृत्वको हिसाबले ओखलढुङ्गा जिल्लाले 5 वर्षको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारको हिसाबले मलाई जिम्मेवारी दिएको छ। प्रशासनिक जिम्मेवारीको हिसाबले प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ, राज्य संयन्त्रलाई परिचालन गर्ने हिसाबले। अब हामीले हेर्दाखेरि यो एउटा गरिमामय पद, यो एउटा सम्मानित पद हेर्दाखेरि मात्रै हो, तर यो भयङ्कर पहाड, एकदम पहाडको डिलमा उभिएको डरलाग्दो जिम्मेवारी बोकेको पद हो। त्यसैले यो जिम्मेवारी बोकिराखेको छु, मैले केही गर्नुपर्छ भन्ने कुरा हामीले सोच्नुपर्छ। प्रमुख जिल्ला अधिकारीज्यूले पनि अब हिजोको जस्तो कर्मचारीहरू आफ्नो हिसाबले चल्छन्, आफ्नो हिसाबले गरिरहेछन् भन्ने होइन। हरेक कर्मचारीको हरेक कुरालाई हेर्नु जरुरी हुन्छ। उहाँ यहाँको कर्मचारीको गार्जेन हो, अभिभावकीय भूमिकामा हुनुहुन्छ उहाँ। हरेक कार्यालयमा के भइराखेको छ, त्यहाँको सेवा प्रवाह कसरी गइराखेको छ, त्यहाँको विकास निर्माण कामहरू कसरी गइरहेको छ, त्यहाँका समस्या के छन्, कठिनाइ के छन्, अब सुन्ने मात्रै होइन, त्यसको अनुगमन गर्ने, प्रत्यक्ष हेर्ने, त्यसको अभिलेख राख्ने, त्यसको अभिलेखीकरण गरेर माथि फरवर्ड गर्ने काममा प्रमुख जिल्ला अधिकारीज्यूले पनि भूमिका बढाउनु पर्ने हुन्छ। हिजोको जस्तै अब सधैँ माथिल्लो पदको मान्छेलाई तर्साएर धम्काएर हिजोको दिनमा त देखेको थियो, म आफैले हेरेको थिएँ। एउटा युनियनमा जोडिएको एउटा सामान्य कर्मचारीले विशिष्ट श्रेणी कर्मचारीलाई गएर थर्काएको पनि मेरो आँखाले देखेको छु मन्त्रालयमा। त्यो दिनको अन्त्य गर्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी, यो सरकार त्यो दिनको अन्त्य गर्न चाहन्छ। एउटा सम्मानित पदमा उपल्लो जिम्मेवारी बसेको व्यक्ति निडर भएर काम गर्ने परिस्थिति परिवेश सिर्जना गर्न चाहन्छ। त्यो यात्रामा अगाडि बढेको छ। यो यात्रामा बढ्दाखेरि कोही कसैले पनि बाधक बन्ने प्रयत्न नगर्नको लागि, त्यो नसोच्नको लागि, त्योतर्फ हेर्दै नहेर्नको लागि म अनुरोध गर्दछु। त्यो सबैको लागि हितकर पनि हो, मुलुकको लागि हितकर पनि हो। त्यसैले यहाँहरूलाई मैले तपाईहरूले कतिले मत दिन पाउनु भएन, तर तपाईहरूको छरछिमेक, तपाईहरूको बस्ती, तपाईहरूको आफन्तहरूले मत दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै 2/3 मत दिएको छ। यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिको ठुलो भरोसा हो, यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको ठुलो विश्वास हो र यो भनेको एउटा अधिकार पनि प्रत्यार्जन हो कि त्यो के अधिकार भने तिमीहरूले मुलुक बनाउने शर्तमा, नारीको जीवनलाई परिवर्तन गर्ने शर्तमा आवश्यक पर्दा संविधान संशोधन गर्न पर्छ भने संविधान संशोधन गर्ने सम्मको अधिकार तिमीहरूलाई हामीले मतबाट प्रदान गरेको छौँ। गर र यो व्यथिति, यो विकृति, यो विसङ्गति, यो कुशासनलाई अन्त्य गर्नको लागि तिमीहरूलाई बलियो बनाएर उभिएका छौँ, उभिएर काम गर भनेर हामीलाई म्यान्डेट दिइसकेको छ। यो म्यान्डेट प्राप्त गरेको यस घडीमा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि जिम्मेवार व्यक्तिहरू खुट्टा कमाएर यो जनताको अपेक्षा पुरा गर्ने कुरामा पछि लत्रिँदैन, पछि हट्दैन। त्यसैले सम्पूर्ण राष्ट्रिय सेवक कर्मचारीहरू साथीहरूलाई पनि यहाँहरूले यस जनताले दिएको म्यान्डेटबाट प्राप्त भएको राष्ट्रिय स्वतन्त्र पार्टीको अधिकार सँगै साथै रहेर यो देश निर्माणमा योगदान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र यहाँले लास्टमा फेरि पनि भने यहाँहरू जुन जुन कार्यालयको प्रमुखको भूमिकामा हुनुहुन्छ त्यो कार्यालय प्रमुखको भूमिका रहनुभएका सम्पूर्ण साथीहरूले यो जिल्लामा आफ्नो कार्यालयको क्षेत्राधिकारभित्र भएका विषयवस्तुमा कहाँ कहाँ समस्या छन्, कहाँ कहाँ कठिनाइ छन्, के के समस्या छन् र त्यो मेरो कार्यालय प्रमुख, मेरो कार्यालय क्षेत्रभित्रका विषयवस्तुको समग्र विकासको लागि सरकारले के के गर्नुपर्छ, कहाँ कहाँ कस्तो कस्तो योजना ल्याउनुपर्छ भन्ने किसिमको एउटा चित्र तपाईँहरू अनुभवी हुनुहुन्छ, विज्ञ हुनुहुन्छ। त्यो चित्र 3 दिनभित्र मैले किन भने पनि म 3 दिनपछि फर्किने भएकोले फेरि 3 दिन लगाएर नभन्नु होला, 3 दिनभित्र प्रमुख जिल्ला अधिकारीज्यूलाई दिइदिनु हुनुको लागि म अनुरोध गर्छु। किनभने मैले मेरो जिल्लाको आवाज सदनदेखि मन्त्रालयसम्म पुर्याउनु छ। मलाई पनि ठुलो भारी भएको छ, किनभने कुनै सङ्गठन थिएन, ठुलो संरचना थिएन, स्थानीय निकाय थिएन, तर नागरिकले मलाई विश्वास गर्नुभएको छ। त्यो विश्वास अनुरूप मैले काम गर्नुपर्ने मेरो कर्तव्य हो, मेरो जिम्मेवारी हो। त्यसैले यो कर्तव्य र जिम्मेवारी म कुनै पनि हालतमा चुक्दिनँ र यो कर्तव्य र जिम्मेवारी पुरा गर्ने क्रममा आउने चुनौती सामना गर्नलाई काहीँ झुक्दिनँ। यो मेरो प्रतिबद्धता हो। मलाई केही कुराको लोभ, लाभ, त्रास केही छैन। जनताले म्यान्डेट दिएको दिनसम्म त्यो शक्ति मसँग जनताको अधिकारको शक्ति मलाई प्रत्यायोजन गरेको दिनसम्म मैले कोहीसँग डराउनु पर्ने, झुक्नु पर्ने अवस्था छैन। जुन दिन जनताले म्यान्डेट दिँदैन त्यो दिन म आफ्नो हिसाबले सोचौँला। म्यान्डेट दिएको दिनसम्म जनताको लागि, उहाँहरूको आवाजको लागि, उहाँहरूको समस्या समाधान गर्ने विषयको लागि राज्य संयन्त्रबाट काहीँ असमानता भयो भन्ने विषय उठेको सम्बन्धको विषयमा सम्बोधन गर्ने विषयको लागि, समग्र विषयको लागि म आफ्नो सबै प्रकारको मूल्य चुकाउन तयार भएर काम गर्छु। त्यसैले यहाँहरूले पनि जनताको यो चाहना सम्बोधन गर्ने कुरामा मेरो साथमा, सरकारको साथमा र तपाईँहरू कर्मचारी भएको हुनाले प्रमुख जिल्ला अधिकारीको ज्यूको साथमा रहिदिनु हुनुको लागि म अनुरोध गर्छु। र जनताकै प्रतिनिधिको रूपमा स्थानीय निकायहरूमा धेरै प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यही ढङ्गले काम गर्ने परिस्थिति परिवेश सिर्जना गर्ने कुरामा तपाईँहरूको जहाँ जहाँ भूमिका रहन्छ, प्रमुख जिल्ला अधिकारीज्यूको जहाँ जहाँ भूमिका रहन्छ, त्यो भूमिकामा एक रत्ती पनि कमी नहुने गरेर भूमिका निर्वाह गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। अन्तमा प्रमुख जिल्ला अधिकारीज्यूले यो अत्यन्त अमूल्य समय उपलब्ध गराइदिनु भयो। यहाँहरूले अत्यन्त अमूल्य समय उपलब्ध गराइदिनु भयो, आफ्नो कार्यालयको समस्याहरू राखिदिनु भयो, समाधानका लागि प्रयास होस् भन्ने अनुरोध गर्नुभएको छ, जानकारी गराउनु भएको छ। यो सबैको लागि म यहाँहरूप्रति पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दै सदैव यहाँहरूको साथमा रहने प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद।
आफ्नो विशेष मन्तव्य राखिदिनु भएकोमा आजको यस बैठकको प्रमुख अतिथिज्यूलाई धन्यवाद दिन चाहन्छु।